विश्वको भूगोलसँग सम्बन्धित केही प्रश्न उत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? यसको सही उत्तर रहेको छ एसिया महादेश। विश्वको कुल भूभागको करिब 29.9% चाहिँ एसिया महादेशले ओगटेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, अँध्यारो महादेश डार्क कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अफ्रिका। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा सानो महादेश कुन हो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। कुन महादेशलाई कङ्गारूको महादेश भनिन्छ भनेर प्रश्न नम्बर 4 मा रहेको छ। यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? यसको सही उत्तर रहेको छ प्रशान्त महासागर। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, एस आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ आन्ध्रा महासागर। प्रश्न नम्बर 7 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो स्थान कुन हो र कहाँ पर्छ? सही उत्तर रहेको छ मारियाना ट्रेन्च, जुन चाहिँ प्रशान्त महासागरमा पर्दछ। प्रश्न नम्बर 8 मा रहेको छ, कुन महादेशमा एउटा पनि मरुभूमि छैन? यसको सही उत्तर रहेको छ युरोप महादेश। युरोप महादेशमा एउटा पनि मरुभूमि छैन। प्रश्न नम्बर 9 मा रहेको छ, हिउँको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अन्टार्क्टिका। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा धेरै देश भएको महादेश कुन हो? यसको सही उत्तर रहेको छ अफ्रिका। अफ्रिका महादेशमा चाहिँ 54 वटा देशहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? यसको सही उत्तर रहेको छ 8848.86 मिटर। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? यसको सही उत्तर रहेको छ एन्डिज पर्वतमाला, जुन चाहिँ दक्षिण अमेरिकामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, युरोप र एसियालाई कुन महादेशले छुट्याउँछ? यसको सही उत्तर रहेको छ युराल पर्वतले छुट्याउने गर्दछ। अफ्रिकाको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको सही उत्तर रहेको छ किलिमन्जारो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, जापानको प्रसिद्ध ज्वालामुखी हिमाल कुन हो? यसको सही उत्तर रहेको छ माउन्ट फुजी। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर रहेको छ नाइल, जुन चाहिँ अफ्रिका महादेशमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो नदी बहावका आधारमा कुन हो? यसको सही उत्तर रहेको छ अमेजन, जुन चाहिँ दक्षिण अमेरिकामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? जसको सही उत्तर रहेको छ बैकाल ताल, जुन रुसमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ क्यास्पियन सागर। सबैभन्दा गहिरो चाहिँ बैकाल ताल, सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन सागर भनेर भनिन्छ। क्यास्पियन सागरलाई चाहिँ सबैभन्दा ठुलो ताल भनेर चाहिँ भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर रहेको छ तिलिचो ताल नेपाल, र पछिल्लो तथ्याङ्क अनुसार कजिन सारा ताललाई पनि मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, कङ्गो नदीलाई अर्को के नामले चिनिन्छ? कङ्गो नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ जायर नदी। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो जलप्रपात कुन हो? यसको सही उत्तर रहेको छ एन्जेल फल्स, भेनेजुएलामा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि कुन हो? यसको सही उत्तर रहेको छ सहारा, जुन चाहिँ अफ्रिका महादेशमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको सही उत्तर रहेको छ गोबी मरुभूमि। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन हो? यसको सही उत्तर रहेको छ आटाकामा, जुन चाहिँ चिलीमा पर्दछ। प्रश्न नम्बर 26 मा रहेको छ, स्टेप्स घाँसे मैदान कहाँ पाइन्छ? यसको सही उत्तर रहेको छ युरेसिया, युरोप र एसियामा यो अवस्थित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, उत्तरी अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्रेयरी। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? यसको सही उत्तर रहेको छ रुस। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, विश्वको सबैभन्दा सानो देश कुन हो? यसको सही उत्तर रहेको छ भ्याटिकन सिटी। प्रश्न नम्बर 30 मा रहेको छ, मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ नर्वे। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ थाइल्यान्ड। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? यसको सही उत्तर रहेको छ भारत, हालको तथ्याङ्क अनुसार। त्यसै गरी प्रश्न नम्बर 33मा रहेको छ विश्वको सबैभन्दा धेरै टापु भएको देश कुन हो? यसको सही उत्तर रहेको छ इन्डोनेसिया। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ कङ्गारूहरूको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। त्यसै गरी प्रश्न नम्बर 35मा रहेको छ कुन देशलाई उदयमान सूर्यको देश भनेर भनिन्छ? यसको सही उत्तर रहेको छ जापान। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ भूमध्य रेखा, इङ्ग्लिसमा इक्वेटर भनेर भनिन्छ। भने प्रश्न नम्बर 37मा रहेको छ 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? 0 डिग्री देशान्तरलाई प्रधान मध्याह्न रेखा प्राइम मेरिडियन भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइन कति डिग्रीमा हुन्छ? यसको सही उत्तर रहेको छ 180 डिग्री देशान्तरमा हुन्छ। प्रश्न नम्बर 39मा रहेको छ प्रधान मध्याह्न रेखा यानि प्राइम मेरिडियन रेखा कहाँबाट गुज्रन्छ भनेर प्रश्न नम्बर 39मा सोधेको छ। यसको सही उत्तर रहेको छ ग्रिनविच लन्डनबाट हो। प्रश्न नम्बर 40मा रहेको छ 1 डिग्री देशान्तरमा समयको अन्तर कति हुन्छ? यसको सही उत्तर रहेको छ 4 मिनट। प्रश्न नम्बर 41मा रहेको छ विश्वको सबैभन्दा ठुलो टापु कुन हो? यसको सही उत्तर रहेको छ ग्रिनल्यान्ड। त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जापान। त्यसै गरी प्रश्न नम्बर 43मा रहेको छ विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? यसको सही उत्तर रहेको छ चिनको ग्रेट वाल। त्यसै गरी प्रश्न नम्बर 44मा रहेको छ विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? यसको सही उत्तर रहेको छ मेक्सिको खाडी। प्रश्न नम्बर 45मा रहेको छ संसारको सानो अफ the world भनेर केलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ पामिरको पठार। त्यसै गरी प्रश्न नम्बर 46मा रहेको छ पानामा नहरले कुन दुई महासागरलाई जोड्दछ? यसको सही उत्तर रहेको छ आन्ध्र र प्रशान्त महासागर। त्यसै गरी प्रश्न नम्बर 47मा रहेको छ सुइज नहरले कुन दुई सागरलाई जोड्दछ? यसको सही उत्तर रहेको छ भूमध्य सागर र लाल सागरलाई जोड्दछ। त्यसै गरी प्रश्न नम्बर 48मा रहेको छ क्षेत्रफलको हिसाबले दोस्रो ठुलो देश कुन हो? यसको सही उत्तर रहेको छ क्यानाडा। त्यसै गरेर कुन महादेशलाई मानिसको स्थायी कुन महादेशमा मानिसको स्थायी बसोबास छैन? यसको सही उत्तर रहेको छ अन्टार्कटिका। त्यसै गरी प्रश्न नम्बर 5 यानि कि आजको अन्तिम प्रश्न, विश्वको सबैभन्दा पुरानो राजधानी कुन हो? यसको सही उत्तर रहेको छ दमास्कस सिरियामा रहेको छ। यीमा 1 नम्बरदेखि 50 नम्बर जुन अहिले माथि तपाईँहरूले चाहिँ प्रश्न र तिनको उत्तर जो हेर्नुभयो सुन्नुभयो, यी चाहिँ लोकसेवा आयोगद्वारा विभिन्न परीक्षाहरूमा चाहिँ सोधिसकेका प्रश्नहरू हुन्। यस्तै प्रश्नहरू आगामी दिनमा हेर्नको लागि, बुझ्नको लागि कृपया यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।